नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 11औं अन्तर्राष्ट्रिय ह्वीलचेयर दिवसका बारेमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। साथमा साता भरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। चाहँदैनौ हामी सहानुभूति, पहुँच, पूर्वाधार र रोजगारबाट हाम्रो समुन्नति भन्ने नाराका साथ यस वर्षको 11औं अन्तर्राष्ट्रिय ह्वीलचेयर दिवस यही मार्च 1 तारिक अर्थात् फागुन 17 गतेका दिन काठमाडौँमा मनाइयो। स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र साँगाले 11औं अन्तर्राष्ट्रिय ह्वीलचेयर दिवसका अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा र्यालीको आयोजना गरेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि यसै दिवसका अवसरमा ह्वीलचेयर दिवस मनाउनुको उद्देश्य, दिवस मनाउन थालेदेखि अपाङ्गता भएका व्यक्तिहरूप्रतिको सामाजिक दृष्टिकोणमा कस्तो परिवर्तन आएको छ भन्ने सन्दर्भमा हाम्रा साथी शर्मिला विश्वकर्माले स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रका संस्थापक अध्यक्ष कनकमणि दीक्षित, कार्यकारी निर्देशक ईशा थापा, प्रशासकीय निर्देशक हरि अधिकारी, राष्ट्रिय सभा सदस्य प्रकाश पन्त, अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष भोजराज श्रेष्ठ, व्हीलचेयर प्रयोगकर्ता व्यक्ति हिरा तामाङ र प्रज्वल लिम्बूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दैछौँ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी शर्मिला विश्वकर्मा।
नेपाल स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको आयोजना तथा विभिन्न संघ संस्थाहरूको सहयोगमा गत मार्च 1 तारिक अर्थात् यही फागुन 17 गते शुक्रबारका दिन 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस काठमाडौँमा सम्पन्न भएको छ। सो दिवसका अवसरमा काठमाडौँको भृकुटी मण्डपबाट जनचेतना र्याली निकालिएको थियो। उक्त कार्यक्रममा व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरू र अन्य सरकारवाला निकायका व्यक्तिहरू सहितको सहभागिता भएको र्याली काठमाडौँको भृकुटी मण्डपबाट भद्रकाली, शहीद गेट, सुन्धारा, रत्नपार्क, पुरानो बस पार्क हुँदै पुनः भृकुटी मण्डपमा नै आएर सभामा परिणत भएको थियो। 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसका अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको बताउनुहुन्छ आयोजक संस्था स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र साँगाका प्रशासकीय निर्देशक हरि अधिकारी।
स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले सुरुवातदेखि नै यो अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउनको लागि अपाङ्गता भएको व्यक्तिहरूको संस्थाहरूसँग सहकार्य गरेर र अन्य संस्थाहरूको सहयोगबाट यो कार्यक्रम गर्दै आइरहेको छौँ। र यस वर्ष हामीले विशेषतः सम्पूर्ण व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूको सहभागितामा व्हीलचेयर र्याली कार्यक्रम हामीले यस वर्ष आयोजना गरेको छौँ। र यस कार्यक्रमबाट विशेषतः नीति निर्माणको तहमा रहनुभएकाको लागि पनि व्हीलचेयर प्रयोगकर्ताहरूको के कस्ता समस्याहरू छन् र ती समस्याहरूलाई के कसरी हामीले समाधान गर्न सकिन्छ भनेर पनि सन्देश पनि यो कार्यक्रमबाट जान्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण जुन सहानुभूतिको रूपमा हेर्नुहुन्छ त्यो नभइकन यस वर्ष चाहिँ हामीले नाराकै रूपमा चाहँदैनौँ हामी सहानुभूति, पहुँच, पूर्वाधार र रोजगारबाट हाम्रो समुन्नति भनेर हामीले यो नारा राखेका छौँ। उहाँहरूको लागि हामीले अवसरहरू सिर्जना गर्नुपर्छ, रोजगारीमा सुनिश्चितता दिनुपर्छ र जति पनि हामीले भौतिक संरचनाहरू बनाउने क्रममा व्हीलचेयर मैत्री र अपाङ्ग मैत्री संरचनाहरू बनाउने हामीले सोच आजकै दिनबाट कार्यान्वयनमा लान सक्यौँ भने आगामी दिनहरूमा उहाँहरूको लागि धेरै सहज वातावरण बन्न सक्छ। जुन नेपालको सन्दर्भमा केही प्रयासहरू भएको छन् तर धेरै हुन सकेको छैन र यस्ता व्हीलचेयर दिवस कार्यक्रमहरूले त्यस्ता कुराहरूलाई बढावा दिनको लागि चाहिँ सहयोग पुग्नेछ भन्ने पनि हामीले अपेक्षा राखेको छौँ।
नेपालमा यो अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउँदै गर्दा विगतको तुलनामा अपाङ्गताप्रति केही सकारात्मक परिवर्तन आए तापनि सरकारवाला निकायहरूले पूर्ण रूपमा यसको विषयमा काम गर्न सकेको पाइँदैन। अझै पनि हाम्रा अधिकांश भौतिक संरचनाहरू व्हीलचेयर मैत्री हुन सकेका छैनन्। हाम्रा अधिकांश सार्वजनिक तथा सरकारी स्तरमा रहेका भवनहरू, सार्वजनिक स्थलहरू पूर्ण रूपमा अपाङ्गता मैत्री हुन नसक्दा व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा, स्वास्थ्य तथा रोजगार लगायतका विषयमा चुनौती भोग्न परेको छ। अपाङ्गता मैत्री भौतिक संरचनाहरू व्हीलचेयर प्रयोगकर्ता मैत्री नहुँदा आफूले विभिन्न समस्याहरूको सामना गर्न परेको गुनासो गर्नुहुन्छ व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएकी महिला हिरा तामाङ।
विशेष गरी चाहिँ स्कुल कलेजहरू व्हिलचेयर मैत्री छैन। म उदयपुरबाट चाहिँ यहाँ काठमाडौँसम्म आएर पढ्नुपर्ने, हाम्रो गाउँठाउँमा पनि यस्तो व्हिलचेयर युजर स्कुल कलेजहरू नहुँदाखेरि, संरचनाहरू नहुँदाखेरि हामीले धेरै दुःख कष्टहरू भोगिरहेका छौँ। हरेक ठाउँतिर हेर्दाखेरि हामी व्हिलचेयर युजर एकदम धेरै समस्याहरू छ। जस्तै हामी कुनै कुनै प्रोग्रामको लागि जान्छौँ, त्यहाँ पनि व्हिलचेयर मैत्री छैन। अनि हाम्रो जुन एउटा सानो काम गर्नु गएको हुन्छौँ, घन्टौँसम्म कुर्नुपर्ने हुन्छ, को आउँछ र हामीलाई सहयोग गर्छ तब मात्र हाम्रो काम बन्छ भनेर हामीले कुरिरहेको हुनुपर्छ। त्यो ठाउँसम्म हामी जहाँ जाँदैछौँ, हाम्रो आफ्नो कामको लागि जाँदैछौँ, त्यहाँ चाहिँ व्हिलचेयर मैत्री थियो भने हामी आफै सरासर गएर आफ्नो काम आफै गरेर आउन सक्थ्यौँ होला नि। हरेक ठाउँमा व्हिलचेयर मैत्री नभएको कारणले गर्दा हामीले हरेक दुःखहरू भोगिरहेका छौँ। अनि स्कुल कलेजहरूमा पनि व्हिलचेयर मैत्री छैन, अनि 2-3 तला माथि क्लास हुन्छ, त्यहाँ पनि हामी पुगिरहेको छैनौँ। धेरै समस्याहरू भोगिरहेका छौँ। गाउँठाउँमा विकट ठाउँहरूमा चाहिँ यस्ता साथीहरू कति छन् भित्र बसिरहेका, पढ्नु नपाएका, संरचनाहरू नभएर चाहिँ बाहिर ननिस्केका। जस्तै घर छेउमै एउटा विद्यालय छ, तर त्यहाँसम्म पुग्ने एउटा वातावरण छैन। अब पढ्ने इच्छा हुँदा हुँदै पनि आफ्नो इच्छालाई मारेर भित्रै बसिरहनु पर्ने बाध्यताहरू पनि छन् व्हिलचेयर साथीहरूको। अनि यसको लागि चाहिँ विशेष हामीले यो काठमाडौँमा मात्र नभएर गाउँ गाउँमा एउटा विकट ठाउँहरूमा पनि गएर जनचेतनामूलक कार्यक्रमहरू गर्न सक्यौँ भने त्यहाँ पनि केही सचेतना भएर चाहिँ केही संरचनाहरू बनाउन सक्थ्यौँ कि भन्न चाहन्छु।
अन्तर्राष्ट्रिय रूपमा व्हीलचेयर दिवस मनाउन थालेको 11 वर्ष भए तापनि नेपालमा भने अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउन थालेको 7 वर्ष मात्र भयो। अस्ट्रेलियाका नागरिक स्टुवेन वेलकिन्स जन्मजात नै स्पाइना बिफिडा भएको कारण मेरुदण्ड पक्षघात हुनुभएको थियो, जसले गर्दा मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई हिँडडुल गर्नदेखि लिएर विद्यालयसम्म गएर अध्ययन गर्न पनि कठिन भएको कारण उहाँले समाजमा व्हीलचेयर प्रयोगकर्ता व्यक्तिहरूको विषयमा जनचेतना जगाउने उद्देश्यले सन् 2008 देखि अन्तर्राष्ट्रिय स्तरमा व्हीलचेयर दिवस मनाउने कार्यको सुरुवात गर्नुभएको पाइन्छ। त्यसपछि नेपालमा पनि नेपाल स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रले यो दिवस मनाउँदै आएको हो। व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता अनुकूलको भौतिक संरचना निर्माण गर्न सकेमा अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउनुको उद्देश्य पूरा हुने बताउनुहुन्छ अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरका अध्यक्ष भोजराज श्रेष्ठ।
नेपालमै अपाङ्गता अनुकूलको व्हिलचेयर उत्पादन भएर जुन ठाउँमा हामीले मौलिक हक पाएका छौँ, नेपालमा स्वतन्त्र हिँडडुल गर्न पाउने अधिकार छ भनेर चाहिँ संविधानमा छ। तर हामी हिँडडुल गर्नको लागि व्हिलचेयरै छैन भने त्यो संविधानमा उल्लेख भएर त्यसको अर्थ रहँदैन। यो राज्यले संविधान बनायो, ऐन कानुन नियम बनायो, तर अपाङ्गता भएको व्यक्तिहरू घरभित्र रहेका छन्, उनीहरूलाई घरभित्रबाट बाहिर ल्याउनको लागि कुनै पनि हालतमा उचित वातावरण बनाएको छैन। अपाङ्गता भएका व्यक्तिहरूको व्हिलचेयरको महत्व उहाँहरूलाई थाहा छैन। आजैबाट एउटा प्रण गरौँ, अब हाम्रो अवरोध हामी आफैले हटाउनु पर्छ र सबैको लागि बस्न योग्य समाज निर्माण गर्ने पक्षमा हामी लाग्नुपर्नेछ। हामी हाम्रो अधिकार लिनको लागि र अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको जीवन स्तर उन्नत बनाउनको लागि पनि अगाडि बढ्नेछौँ। आजैबाट हामी सुरुवात गरौँ। त्यो दिवस मात्रै होइन, ऐन नियम कानुनमा भएको अधिकार कार्यान्वयन गराउनको लागि पनि हामी आजैबाट पहल गरौँ।
पाँचथर जिल्लाका प्रज्वल योगाङ लिम्बू आजभन्दा करिब 4 वर्ष पहिला सवारी यातायातमा दुर्घटनामा परेर मेरुदण्ड पक्षघात अपाङ्गता हुनुभयो। उहाँको मेरुदण्डमा चोट लागेपछि उहाँको कम्मरभन्दा मुनिको भाग चल्दैन भने छोएको पनि थाहा हुँदैन। उहाँले हिँडडुल गर्नको लागि व्हीलचेयर प्रयोग गर्ने गर्नुहुन्छ, तर हाम्रा वरपरका संरचनाहरूमा सहज रूपमा व्हीलचेयर जान सक्दैनन्। अधिकांश भौतिक संरचनाहरू व्हीलचेयर मैत्री बनाइएको छैन, जसले गर्दा आफ्ना दैनिक क्रियाकलापदेखि लिएर अन्य कार्यहरू सम्पन्न गर्न निकै चुनौतीको सामना गर्न परेको छ। नेपालमा विगत 7 वर्षदेखि यो अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइरहँदा समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रति केही सकारात्मक रूपमा चेतना जागे तापनि व्हीलचेयर मैत्री भौतिक संरचनाको निर्माण नहुँदा दैनिक क्रियाकलापहरू सञ्चालन गर्न कठिनै भएको बताउनुहुन्छ पाँचथर जिल्लाका मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्ति प्रज्वल योगाङ लिम्बू।
मेरो चाहिँ 4 वर्ष अगाडि चाहिँ जोरपाटी जाने क्रममा चाहिँ जाममा बसिरहेको बेला माइक्रोले हानेर एक्सिडेन्ट भएर स्पाइन कट भएर अपाङ्गता भएको। मेरो चाहिँ यो कम्मरदेखि मुनि खुट्टाहरू चल्दैन, सेन्सेसनहरू छैन, व्हिलचेयर प्रयोग गर्छु। जस अवेरनेस चाहिँ भइरहेछ होइन, तर हामीले चाहे जतिको डेभलपमेन्ट हुन्छ नि एक्सेसिबिलिटीको, त्यो चाहिँ हुन सकेको छैन अहिले इन्फ्रास्ट्रक्चरमा। अब गभर्मेन्टले त्यसमा चाहिँ एकदम हेर्नु पर्यो। अब हामीले एभ्री इयर यस्तो प्रोग्राममा सामेल भएर यस्तो गर्नुपर्छ, यस्तो ऱ्याम्प बनाउनुपर्छ कि व्हिलचेयर फाल्टै बाटो हुनुपर्छ भन्ने हामीले नारा लाउँछौँ, तर त्यो नारामा मात्रै सीमित हुन्छ। अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइरहँदा चेतनाहरू चाहिँ जागिरहेछ मान्छेहरूलाई। अपाङ्गता भएको मान्छेहरूलाई पढ्न जाने ठाउँमा चाहिँ ऱ्याम्पहरू बनाउनको लागि सरकारले त्यसमा चाहिँ प्रोग्रामहरू जस्तो नै ल्याएर चाहिँ गरिदियो भने चाहिँ हामीलाई अझ पढ्नु मात्रै भए पनि सजिलो हुन्छ। म व्हीलचेयर प्रयोगकर्ता भएको कारण मलाई पढ्न जानुको लागि व्हीलचेयर जाँदैन, त्यस्तो समस्याहरू चाहिँ हामी फेस गरिरहन्छौँ। बाटोमा हिँड्दाखेरि अब गाडीले नरोकिदिने पनि हुन्छ, बाटोहरू खाल्टाखुल्टु हुन्छ, सिँढी हुन्छ, व्हीलचेयर पनि रोडमा पनि हिँडाउन सकिँदैन, त्यस्तो समस्याहरू चाहिँ आइरहेको हुन्छ। इन्टरनेसनल व्हीलचेयर डेको माध्यमबाट चाहिँ के भन्न चाहन्छु भने हाम्रो चाहिँ मागहरू सरकारले व्हीलचेयर एक्सेसेबल ठाउँ बनाइदियोस्, सार्वजनिक ठाउँमा टोयलेटहरू बनाइदियोस्, त्यही भन्न चाहन्छु।
चाहँदैनौँ हामी सहानुभूति, पहुँच पूर्वाधार र रोजगारबाट हाम्रो समुन्नति भन्ने नारासहित यस वर्षको 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसका अवसरमा काठमाडौँको भृकुटी मण्डपबाट व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूसहित सुरु भएको र्यालीमा विभिन्न कारणले अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। सो र्यालीको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले रिबन काटेर गर्नुभएको थियो। पछिल्लो समयमा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको पहल कदमी मार्फत अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको विषयमा केही चेतना जागे तापनि सम्बन्धित निकाय तथा सार्वजनिक सेवा सुविधा प्रदान गर्ने निकायहरू पूर्ण रूपमा अपाङ्गता मैत्री हुन सकेका छैनन्। हाम्रा सम्पूर्ण भौतिक संरचनाहरू पूर्ण रूपमा सबै प्रकारका अपाङ्गता अनुकूलको बनाउनको लागि सम्बन्धित सबैले पहल गर्न जरुरी छ। हरेक वर्ष मार्च 1 तारिकका दिन अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउन थालेपछि अपाङ्गता भएका व्यक्तिहरूप्रति सचेतना जागेको बताउनुहुन्छ आयोजक संस्था स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रकी निर्देशक ईशा थापा।
यो 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस भनेपछि त 11 वर्ष अगाडिदेखि इन्टरनेसनली यसलाई रेकग्नाइज गर्यो हैन। र नेपालमा चाहिँ हामीले विगत 8 वर्षदेखि चाहिँ यसलाई निरन्तर मनाउँदै आइरहेका छौँ। र सुरुको वर्षहरूमा पार्टिसिपेन्ट्सहरू थोरै हुनुहुन्थ्यो भने अब अहिले धेरै पनि भइराख्नु भएको छ। फोकस भनेको हामीले एक्सेसिबिलिटीलाई नै प्रमोट गर्ने हो कि यसलाई चाहिँ व्हीलचेयर युजर्सको भिजिबिलिटी बढाउन खोजेको हो हामीले हैन। जहिले पनि हाम्रो कोर फोकस चाहिँ एक्सेसिबिलिटी नै हुन्छ। अहिले आएर खालि पहुँचयुक्त संरचना मात्रै नभएर पहुँचयुक्त सोसाइटी नै क्रिएट गर्नेतिर अपाङ्गता भएका व्यक्तिहरूको हरेक ठाउँमा चाहिँ पहुँच हुनुपर्छ, उहाँहरूको निडहरू जहाँ पनि एड्रेस हुनुपर्छ। हाम्रो सोचलाई नै अलिकति ठुलो बनाएर सबैलाई समेट्ने गरेर हामीले निर्णयहरू गर्नुपर्छ, मान्छेहरू सचेत हुनुपर्छ। यो विगतको यो वर्षहरूमा अलिक प्रगति भएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। पोजिटिभ परिवर्तन भएको छ। धेरैभन्दा धेरै मान्छेलाई हामीले चेतना दिन सक्यौँ अपाङ्गताको बारेमा, उहाँहरूको निडको बारेमा। यसलाई बृहत रूपमा लाँदाखेरि अझै भिजिबिलिटी बढ्छ, मान्छेको नेटवर्किङ बढ्छ। यसलाई देशव्यापी रूपमा मनाउन सक्यो भने त यसले एकदमै ठुलो पोजिटिभ चेन्ज ल्याउनलाई मद्दत गर्छ।
नेपाल स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको आयोजनामा 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर काठमाडौँमा मनाइयो। चाहँदैनौ हामी सहानुभूति, पहुँच पूर्वाधार र रोजगारबाट हाम्रो समुन्नति भन्ने नाराका साथ मनाइएको सो दिवसका अवसरमा काठमाडौँको भृकुटी मण्डपबाट निकालेको व्हीलचेयर प्रयोगकर्ताहरू र अन्य सरकारवाला निकायका व्यक्तिहरू सहितको सहभागिता भएको र्याली काठमाडौँको भृकुटी मण्डपबाट भद्रकाली, शहीद गेट, सुन्धारा, रत्न पार्क, पुरानो बस पार्क हुँदै भृकुटी मण्डपमा नै आएर टुङ्गिएको थियो। हरेक वर्ष यसरी अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाइरहँदा केही सरकारवाला निकायहरूले अपाङ्गता मैत्री भवन तथा संरचनाको निर्माणको लागि कामको थालनी गरे तापनि हाम्रा सडक, बाटोघाटोहरू, फुटपाथहरूमा सहज रूपमा व्हीलचेयर गुड्न सक्ने अवस्था छैन। आगामी दिनमा व्हीलचेयर मैत्री अनुकूलको वातावरण तथा संरचना निर्माण भएमा हरेक वर्ष मनाइने अन्तर्राष्ट्रिय दिवसले सार्थकता पाउनेछ। अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस मनाउनुको उद्देश्य बताउनुहुन्छ स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रका संस्थापक अध्यक्ष कनकमणि दीक्षित।
समाजलाई अपाङ्गता भएका नागरिकहरूको परिवहन यातायातको समस्या, एक ठाउँबाट अर्को ठाउँमा जानलाई समस्या कति ठुलो छ भन्ने कुरा सचेत गराउनलाई हो। व्हीलचेयर प्रयोग गर्ने नेपालका नागरिकहरूमा एकबद्धता लिएर आउन, किन एकबद्धता भयो भनेदेखि चाहिँ नि दबाव सृजना गर्न सकिन्छ, नत्र भए त सुन्नेवाला छैनन्। तसर्थ अपाङ्गता भएका नेपाली नागरिकहरू चाहिँ नि विभिन्न तरिकाले एकताबद्ध छन् र बाटोघाटोमा सहज तरिकाले आफू हिँड्न पाऊँ, गुड्न पाऊँ भनिकन उनीहरू चाहिँ नि लागि परेका छन् भनी यो सन्देश दिने तरिका पनि हो। यो पर्याप्त पुगेको छैन, नत्र भए त अहिलेसम्म त केही न केही अलिक बढी हुन्थ्यो नि त। अफिसहरूमा चाहिँ नि केही हदसम्म चाहिँ नि ऱ्याम्पहरू बनाएका छन्। बाटोघाटोमा फुटपाथमा चाहिँ नि ऱ्याम्प चाहियो, फुटपाथमा ऱ्याम्प चाहियो। परिवहनको लागि चाहिँ हरेक तरिकाले चाहिँ नि यातायातमा जानलाई सुविधा सहुलियत चाहियो, चाहे जति भएकै छैन, कति अप्ठ्यारो छ बाटोघाटोमा हिँड्नलाई, त्यो बुझाउन पुगेको छैन। तर पनि यो हाम्रो अभियान कमजोर त भएको छैन नि त, त्यो अभियानले सफलता पाउँछ। अब कानुन भएर पनि पुग्दो रहेछ, कानुनमा त धेरै कुरा लेखेको छ एक्सेस सम्बन्धी, अपाङ्गता भएका व्यक्तिहरूलाई बिर्सिँदो रहेछ। त्यसैले हरेक ठाउँमा आवाज उठाउने नै हो, सङ्गठित हुने हो। र यो व्हीलचेयर र्याली पनि त्यो सङ्गठित हुनुको एउटा तरिका हो। कम्तीमा पनि विभिन्न संस्था विभिन्न तरिकाले अपाङ्ग भएका साथीहरू एक ठाउँमा त आउनुभयो नि त यहाँ, र काठमाडौँ उपत्यकाको मुटुमा व्हीलचेयर गुडाएर हाम्रो उपस्थिति हामीले जनाउन सक्यौँ नि त।
नेपाल स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्र साँगाले विगत 18 वर्षदेखि मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार पुनर्स्थापनाका लागि काम गर्दै आएको छ। यो संस्थाले समाजमा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूको विषयमा सकारात्मक रूपमा चेतना जगाउनको लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस्ता विभिन्न कार्यक्रमहरू मध्येमा अन्तर्राष्ट्रिय व्हीलचेयर दिवस पनि एक हो। यो दिवसका अवसरमा यो संस्थाले विभिन्न सरकारवाला निकायहरूसँग सहकार्य गरेर काम गर्दै आएको छ, जसले गर्दा सरकारवाला निकायहरूको तर्फबाट विगतको तुलनामा केही सकारात्मक कार्यहरूको थालनी भएको छ। आगामी दिनमा अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसले अपाङ्गता मैत्री संरचना निर्माणका कार्यका साथै अपाङ्गता प्रतिको सकारात्मक सोचको विकास गर्ने कार्यतिर चेतना फैलाउन सकोस्। यस वर्षको 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसको अवसरमा शुभकामना दिँदै व्हीलचेयर प्रयोगकर्ता तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकार स्थापित गर्नको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय सभा सदस्य प्रकाश पन्त।
सर्वप्रथम त यो 11औं अन्तर्राष्ट्रिय व्हीलचेयर दिवसको सन्दर्भमा सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूप्रति शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिवस एउटा सार्थक होस् र यसले चाहिँ सचेतनादेखि लिएर सरकारवाला सरकार सबैको ध्यान यसले खिच्नेछ यो दिवसले भन्ने मैले विश्वास लिएको छु। व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरू उनीहरूको पहिलो आवश्यकता भनेको सहायक सामग्री व्हीलचेयर नै हो। दूर दराजमा रहेका सबै अपाङ्ग भएका व्यक्तिहरूलाई आवश्यकता परेकै समयमा व्हीलचेयर पाउन सक्ने कुरालाई सरकारले सुनिश्चित गर्नुपर्छ। व्हीलचेयर जस्ता सामग्रीहरू विदेशबाट आयात गर्दा भन्सार लगायत अरू ठाउँहरूमा त्यसको राजस्वमा छुट दिने कुरा, त्यहाँबाट सरल रूपमा चाहिँ नेपाल भित्रिने कुरालाई र यसको सदुपयोग हुने कुरालाई पनि सरकारले चाहिँ ध्यान दिन आवश्यक छ। व्हीलचेयर गुड्ने बाटो, सार्वजनिक भवनहरू, हस्पिटलदेखि लिएर विद्यालयहरू, अरू निकायहरू, कार्यालयहरू, सङ्घ संस्थाहरू जहाँसुकै पनि अपाङ्गता भएका व्यक्तिहरू तिनीहरू व्हीलचेयर प्रयोग गरेर जान सक्ने गरी वातावरण मैत्रीपूर्ण भौतिक संरचनाहरू निर्माण गर्न पनि आवश्यक छ। मैले सबै अपाङ्ग भएका व्यक्तिहरूको अधिकारमा काम गर्ने, त्यसतर्फ सरकारवाला सरकारहरूलाई ध्यान आकर्षण गराउने, सरकारलाई त्यस किसिमको पहलहरू गर्ने कुरामा मेरो आफ्नो प्रयास जारी नै भइरहन्छ र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई भोलि ऐन बनाउने कुरामा, कानुन बनाउने कुरामा, अरू ठाउँहरूमा त्यसलाई समावेश गर्ने कुरामा पनि मेरो आफ्नो प्रयासहरू चाहिँ जारी हुनेछ। सरकारलाई मैले आफ्नो तर्फबाट घचघचाइरहनेछु। संसद मार्फत अरू तरिकाले पनि म अपाङ्गता भएका व्यक्तिले आवाज उठाउने कुरा, पहल गर्ने कुरा सबै ठाउँमा मेरो आफ्नो पहल कदमी रहनेछ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारामा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। अब हामी दृष्टिकोण कार्यक्रमकी प्रस्तोता बिनु राईले परिलक्षित संस्था मार्फत अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्दै आउनुभएकी फिनल्यान्डकी नागरिक क्रिस्टी भाइजनसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी।
क्रिस्टी दिदी, यहाँलाई स्वागत छ कार्यक्रम दृष्टिकोणमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै। अहिले र पहिले कतिको परिवर्तन पाएको छ हेर्न आउँछु र कुन कामबाट दिगो विकास हुन्छ यो हेर्न चाहन्छु। र विशेष यो अपाङ्गता पाएको दृष्टिविहीन पहिरो र शारीरिक अपाङ्ग विद्यार्थीहरूको जीवनमा कतिजनाले काम भयो, कतिजनाले अपाङ्ग स्वास्थ्यमा आफै कानुनको र यो मानव अधिकारको लागि काम गर्छ। किनभने पढाउने एउटा कुरा हो, उहाँलाई अधिकार पाउने, आफै पनि यसको लागि लडाईँ गर्ने र यो काम पाएकोमा आफ्नो परिवारलाई बिहा गरेर छोराछोरीलाई आफैलाई पाल्न सक्ने कतिजना छ।
हजुर
अहिले 160 70 जना छन्। यो त्यस्तै नमुनाहरू धेरै छ र यो चाहिँ म फिनल्यान्डमा सुनाउँछु। पछि उहाँले यो कुरा सुन्दै फोटोहरू हेरेपछि मान्छेले विचार गर्छ परिलक्षितको कामको लागि र यो उहाँले छात्रवृत्तिको लागि पैसा उठाउँछ। 40 वर्ष अगाडि ओखलढुङ्गामा सामुदायिक स्वास्थ्य र विकासको कार्यक्रम पटक्कै नपाएकोले सुरु थियो। अहिले 20-30 वर्षपछि हेरेको यो स्वास्थ्यमा पनि विभिन्न किसिमको कुरा हो, मानसिक स्वास्थ्यमा र विशेष अपाङ्गता पाएको नानीहरूको विद्यार्थीहरूको जीवन पछि बुझ्यो, आफै पनि बुझे।
हजुर
सुरुमा त हामी यो अपाङ्ग पाएकोलाई पठाउँथ्यो, तर सानोमादेखि दृष्टिविहीन पाएर कि शारीरिक अपाङ्ग पाएको कारमा त लुकाउँथ्यो। त्यसको काम चाहिँ अहिले त्यस्तै 15-16 वर्ष मात्रै गरेको हो, किनभने यो उहाँलाई त्यत्रो राम्रोसँग लुकाएको थियो, समाजको विश्वासले मान्छेले भन्दैन थियो। नत्र त ओखलढुङ्गामा पनि हामी सोरपति र बनेपामा आएकोमा गाउँ पाएको कि नक्कली खुट्टा पाएकोलाई पठाउँथ्यो।
हजुर।
तर अहिले चाहिँ अलि फरक छ, अलिक गहिरो रूपले यो हेरिन्छ नि। यो देशमा यो कानुनको कुरा कतिको मानिन्छ र सरकारले पनि धेरै कुरामा सुरु पाएको हो। अब हामीले नयाँ कुरा जान पर्यो। पहिले 1 कक्षादेखि 10सम्म पढाउन पर्ने थियो दृष्टिविहीन बच्चाहरूलाई, अहिले उहाँलाई 10+2 को र यो क्याम्पसको कुराको समस्या छ। र विशेष यो होस्टेलमा स्कुलमा पढाइमा अहिले शिक्षकको पनि तालिम हुन्छ, इन्क्लुसिभ शिक्षकको लागि पैरवीको कुरा छ। परिलक्षितकोमा साङ्गीतिक भाषाको तालिम आमा बुवाहरूलाई, पहिरो बच्चाहरूको दिदी बहिनीहरूलाई दिइन्छ। धेरै कुरा रोकथाम स्वास्थ्यमा छँदैछ। चाइल्ड प्रोटेक्सनको सुरक्षितको लागि त एक हप्ताको तालिम दियो हरेक 20 जना शिक्षकलाई बाहिरको होस्टेलमा र यो सामुदायिकको र यो बोर्डको यो मेम्बरहरूलाई यो तालिम दिएको। यो बाहिरको काम धेरै हुन छ, रेडियोमा, पत्रिकामा, टेलिभिजनमा, अपाङ्ग दिवसमा। मुख्य कुरा हो मान्छेले हेर्न पर्छ यो परिवर्तन हुँदैछ। तपाईँ हृदयको दया माया नभुल्नुहोस्, आफ्नै छोरा छोरी दाजु भाइ बहिनी आमा बुवा जस्तै मान्नुहोस्। त्यसपछि उहाँको जीवनमा नयाँ उज्यालो बाटो आउँछ।
व्यस्त समय हुँदाहुँदै पनि मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथीहरू गणेश सुवेदी र गोकर्ण न्यौपाने।
काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद छिरिङ दोर्जे लामा र उहाँकी पत्नी अनु परसाईले आफ्नो पुत्रको अन्नप्राशन पास्नीमा लाग्ने रु 4 लाख रकम काठमाडौँको जोरपाटी स्थित नयाँ बस्तीमा रहेको बौद्धिक अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्था नयाँ नेपाललाई प्रदान गर्नुभएको छ। सो कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन लामाले पनि नयाँ नेपाल नामक संस्थामा रहेका बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको पालन पोषणको लागि आफ्नो एक महिनाको तलब सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो भने गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश अर्याल र वडा नम्बर 8 का वडा अध्यक्ष मनोज ढुङ्गानाले पनि यो संस्थालाई सक्दो सहयोग गर्ने बताउनु भएको थियो।
नेपाल अपाङ्ग महिला संघको आयोजनामा अपाङ्गता भएका महिलाहरूको विकास प्रक्रियामा मूल प्रवाहीकरण विद्यमान अवरोध विषयक अन्तर संवाद कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रममा आयोजक संस्था नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले विभिन्न ठाउँमा अपाङ्गता भएका महिलाहरूले विभिन्न हिंसाको शिकार हुँदै आएको र उनीहरूले सहज रूपमा न्याय नपाएको बताउनुभयो। यसै क्रममा दलित गैर सरकारी महासंघ नेपालका अध्यक्ष भक्त विश्वकर्माले दलित गैर सरकारी महासंघ नेपालका कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई पनि समावेश गरी उनीहरूको न्यायको लागि काम गर्ने प्रतिबद्धता जनाउनु भयो भने युवा गैर सरकारी महासंघ नेपालका अध्यक्ष जगदीश प्रसाद अयरले आफ्नो संस्था मार्फत काम गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका सवाललाई समावेश गर्दै काम गर्दै आएको बताउँदै अब बन्ने संरचनाहरूलाई अपाङ्गता मैत्री बनाउन पहल गर्ने बताउनु भएको थियो।
इम्प्याक्ट नेपालको 24औं साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रममा उक्त संस्थाका अध्यक्ष प्राध्यापक डाक्टर राकेश प्रसाद श्रीवास्तवले अपाङ्गताको रोकथामका लागि काम गर्दै आएको बताउनुभयो। त्यसैगरी सो कार्यक्रममा दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति प्राध्यापक डाक्टर कमल लामिछानेलाई नगद रु 1 लाख सहित सम्मान गरिएको थियो।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, गोकर्ण न्यौपाने, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।